यति बेला रासोपा सरकारले 100 दिन कार्यकाल पुरा गरिसकेको छ र यसै सन्दर्भमा सरकारले गर्नुपर्ने कामहरू यति बेला धेरै कामहरू गर्छौँ भनेर सरकारमा गएका थिए। जुन 100 दिनभित्र कामहरू हामी गर्छौँ र यो कामहरू गरेनौँ भने फेरि पनि अर्कै तरिकाबाट जान्छौँ भनेर जुन खालको अभिव्यक्ति दिएका थिए र यसै विषयमा आज के रहेछ त, सर्वसाधारणले कसरी मूल्याङ्कन गरेको छ, हामी आज यस माइती घरभित्र यति धेरै यहाँ देखिरहेको छ, यहाँ पीडितहरू धेरै हुनुहुन्छ। यही 100 दिनभित्र यहाँ बसेका यो पीडितको आवाजहरू सुनिएनन् होइन, या अरू गर्नुपर्ने कामहरू पनि धेरै नै बाँकी थिए। अब लागौँ सर्वसाधारणका कुरा के छ त 100 दिनभित्रको गरेका कामहरू उहाँहरूसँग बुझ्ने गर्छौँ।
अब यो सरकारको मूल्याङ्कन गर्ने विषयमा के छ भने अब सबैले भन्ने गरेको के भने 100 दिन एउटा हनीमुन पिरियड हो, यसलाई 100 दिन चाहिँ हामीले कुर्नुपर्छ भन्ने चाहिँ सबैलाई लागेको थियो। तर म अहिले यो माइतीघर मण्डलामा आएको र अहिलेसम्म सरकारले गरेका विभिन्न क्रियाकलाप हेर्दाखेरि त्यति धेरै सन्तुष्ट हुने अवस्था रहेन। तर पनि अब जनताले फेरि यति धेरै चाहिँ होइन प्रचण्ड बहुमतका साथ चाहिँ सदनमा पठाए पनि जुन खालको अपेक्षा थियो अपेक्षा अनुसारको हुने भन्ने सम्भावना त कम नै रहन्छ। तर पनि जति न्यूनतम खालका मागहरू, जति चाहिँ जनताका कतिपय सन्दर्भहरू अत्यन्तै जटिल विषय छन् र कतिपय सन्दर्भहरू सरकारले सत्ताले सुन्न चाह्यो भने अत्यन्त सरल ढङ्गले सुन्न पनि सक्छ। त्यो विविध कुराहरूलाई हेर्दाखेरि 100 दिन त्यति धेरै सन्तोष हुनुपर्ने अथवा हामीले चाहिँ यो नयाँ सरकारले अथवा बालेन सरकारले राम्रो गर्यो भन्ने चाहिँ कतैबाट देखिए जसो मलाई लाग्दैन।
अब यस्तो हो, अहिलेको सरकारको अब भर्खरै त 100 दिन पुरा हुँदैछ होइन, त्यो भनेको 2-3 महिना हो। अब 5 वर्षको लागि कार्यकाल लिँदै हुनुहुन्छ होइन। अब 2-3 महिनामा हामीले रिजल्ट खोज्न हुँदैन होइन। अब फिजिकल रूपमा अब कामहरू नभएको होला, तर नियम कानुनहरूमा धेरै सहज भएको छ हेर्नुहोस् होइन। सरकारी कार्यालयतिर होस्, यो ट्राफिक रुल्सहरूमा होइन, अहिले अब जनताहरू पनि अलिकति शिक्षित केही पोजिटिभ पाराले जाँदैछ होइन। सरकारले पनि राम्रो राम्रो काम गर्दैछ। बाचा गरे अनुसार अब त्यति अब 100वटा नै त हामीले अब थाहा छैन होइन बाचापत्रहरू पनि, तर काम चाहिँ धेरै जस्तो चाहिँ भएको छ।
सरकार चाहिँ अब 100 दिनसम्म कुम्भकर्ण निन्द्रामा चाहिँ सुतिरहेको छ। यदि उठिरहेको हुन्थ्यो भने माइती घरका प्रत्येक हरिया राता पहेँला टेन्टहरू उठेर जान्थ्यो होला। यदि चाहिँ सरकार सक्रिय हुन्थ्यो भने सुकुम्बासीका समस्या समाधान हुन्थ्यो होला। यदि सरकार उठिरहेको हुन्थ्यो भने सुस्तामा चाहिँ तपाईँको भारतीय सेनाहरू आएर नेपाली चाहिँ तपाईँको जमिनहरू अतिक्रमण गर्दा आज सुस्तावासीहरू आज माइतीघर मण्डलामा यहाँ धरनामा हुनुहुन्छ।
सरकारको 100 दिन काम त सबैले हेरिहाल्यो, तर अझै गर्नुपर्ने काम धेरै छ बाँकी भने यहाँ 100 दिनभित्रमा युवालाई रोजगार र वैदेशिक रोजगारमा गएकालाई नेपाल फर्काएर जागिर दिन्छु भन्ने कुरा पनि बाँकी नै छन्। अब यी कामहरू कहिले गर्छन् त? सरकारले द्रुत रूपमा गरिएका काम, डिजिटलाइजेसन र हरेक क्षेत्रमा सरकार र जनपक्षसँग चाहिँ जोडिएर काम गर्न निरन्तरता लागिरहेको पनि केही कुराहरू आएको छ भने केही कुराहरू गर्न बाँकी नै छ। अब भने कसरी काम गर्छ र जनतालाई जनताको चाहना अनुसारको अगाडि बढ्छ कि बढ्दैन, अब भने 5 वर्ष कार्यकाल हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।